तपाईँहरूलाई स्पेसली डकुमेन्टहरू जेन्युन बनाउनु मन पर्यो है, र उहाँले चाहिँ धेरै पहिलादेखि जेन्युन डकुमेन्टहरू बनाउँदै आउनुभएको छ र विशेष कोही डकुमेन्टहरू केही फाल्ता आएको, केही समस्या डकुमेन्ट सम्बन्धी आएको छ भने हाम्रो स्काई ट्राभललाई सम्झिनुहोस्। ल हेलो हाई, सेवा सेमना दर्शन नमस्ते। म छोटो क्लिप हान्छु है तपाईँलाई। पोर्चुगलमा उहाँ चाहिँ लामो समयदेखि बस्दै आउनुभएको छ र उहाँले चाहिँ केही हामी नेपालीको रेस्टुरेन्ट हुन्छ, घरहरू हुन्छ, हरेक चिजहरू हुन्छ, यहाँ केही चिजहरू बिग्रिन्छ, त्यो विषयमा चाहिँ उहाँ एकदमै पोख्त हुनुहुन्छ। के को भन्दाखेरि विशेष रेस्टुरेन्टमा तपाईँको ओभन बिग्रेला, फ्रिज बिग्रेला, तपाईँको तन्दुरी मेसिन बिग्रेला, हरेक चिजहरू बिग्रेला, इलेक्ट्रिकहरू बिग्रेला, बत्ती बिजुलीले तपाईँलाई समस्या बनाउला, त्यो चिजहरूको लागि औषधि उपचार गर्ने चाहिँ उहाँ हुनुहुन्छ है। उहाँले एकदमै लामो समयको एक्सपिरियन्स बटुलेर आउनु भएको छ र पोर्चुगलमा पनि 2-3 वर्षदेखि कन्टिन्यू यही सम्बन्धी काम गर्नुभएको छ र अचानक आज चाहिँ हामी यहाँ दाजुभाइ चिनजान भयो, भेटघाट भएको कारणले गर्दाखेरि उहाँले चाहिँ एउटा पोस्ट गरिदिनु भनेको कारणले गर्दाखेरि मैले एउटा भिडियो पोस्ट गरिदिएँ र उहाँलाई आवश्यक परेमा पोर्चुगिसहरूले एकदमै महँगो लिन्छ, आए पनि उनीहरूलाई काम गरे पनि नगरे पनि पैसा ठुलो मात्रामा असुल्ने भएको हुनाले गर्दाखेरि हामी नेपालीको भावना पनि मिल्ने, बोली पनि मिल्ने, ल अलिकति तलमाथि गरिदिनुहोस् भन्दा पनि मिल्यो। त्यो भएको हुनाले गर्दाखेरि सम्झिनु होला। उहाँको नाम के भन्नुभयो तपाईँको?
दुर्गाबहादुर पुन।
दुर्गाबहादुर पुन, नेपाल घर बोलिदिनु त थोरै, दाङ सल्यान पनि।
नेपालघर दाङ अनि सल्यान पनि छ। त्यही हो।
यो सम्बन्धी कामको एक्सपिरियन्स लामो समय छ, 8-10 वर्ष।
लामो छ, लगभग भयो 8-10 वर्ष, अझ बढी नै भयो होला।
ल ठिक छ। उहाँ अब के भन्नुहुन्छ त, तपाईँले मिलाएर गरिदिनुहुन्छ, कुन तरिकाले गरिदिनुहुन्छ?
त्यही। मिलाएर गरिदिन्छु। अब तपाईँको झन् भिडियो हेरेर आएछ भने चाहिँ झन् अलि डिस्काउन्ट नै हुन्छ।
मेरो नाम लिएर आउनु पऱ्यो होइन?
हाम्रो बालाराम सर भने अनि हुन्छ नि होइन, अलि मिलाएर गरिदिन्छ, त्यही त हो नि।
ल मेरो अझ पोइन्ट के आयो भने मेरो नाम लिएर मेरो भिडियो हेरेर जानुभएको छ भने भारी डिस्काउन्ट हुनेछ, तर उहाँले साउ चाहिँ गर्नुहुन्न, अलिकति थोरै त परिश्रमको मेहनतको फल त लिनु पऱ्यो, सामानको पैसा पर्ला अलिअलि, त्यो हिसाबले चाहिँ उहाँले मिलाएर गरिदिनुहुन्छ।
मेहनतको त लिनैपर्छ।
हामी नेपाली भएको कारणले गर्दाखेरि मगरको छोरो सिधा हुन्छ, अरूलाई ढाँट्दैन छल्दैन, काम पक्का गर्छ।
त्यही त्यही हो।
महावीर पुनलाई हेर्नुहोस् कसरी काम गरिरहेको यो छ है, त्यही भएर सम्पर्क गर्नुहोला।
सुरु गरौँ। नमस्ते, म चाहिँ प्रमेश राई। मेरो चाहिँ ब्लू स्काई डिजिटल भन्ने एउटा सानो दोकान छ। यसमा चाहिँ विशेष गरी मोबाइलका सबै पार्ट्स पूर्जाहरू, रिपेयरिङहरू अनि त्यसपछिबाट एसेसरिजहरू प्रायः सबै पाइन्छ सुपथ मूल्यमा। त्यसै गरी डकुमेन्टेसनको पनि हामी थोरै थोरै काम गर्छौँ। विशेष गरी नोटरीको कुराहरू भए अनि लिगल ओपिनियन, लिगल सपोर्टको कुराहरूमा चाहिँ तपाईँले मलाई सम्झिन सक्नुहुन्छ। धन्यवाद।
दोकान लोकेसन पत्ता पनि
लोकेसन चाहिँ हाम्रो रुवा अल्भेस तोर्गो 16C आरओएसमा पर्छ। 1000-033।
ल यो सेल चाहिँ मैले धेरै पहिलादेखि खान कोसिस गरेको थिएँ, आज ठ्याक्कै दर्शन नेपालमा भेटेँ हाम्रो दिदीसँग। मलाई मभन्दा राम्रो हालिदिनु हुन्छ र कतिवटा हाल्नुभयो?
म कतिवटा हालिदिउँ भन्नु त?
कसरी दिनुहुन्छ अब यहाँको भाउमा हो कि के छ, मिलाएर दिनु है।
अयो एकदमै मिलाएर भाइ हेर्नु, मैले गोलो गोलो गरेर मिलाएर तपाईँले जतिवटा भन्नुहुन्छ त्यति हाल्छु।
कतिवटा हाल्नुभयो? कतिवटा भयो त्यहाँ?
यहाँ 5वटा भयो।
5वटा, एउटा हालिदिनु, अब 6वटा त पुऱ्याइदिनु।
हजुर,
घरमा 6 जना छ, एउटा एउटा त दिनु पऱ्यो।
अनि एउटा दिनु पर्यो।
ल
अब भरे चाहिँ यो रोटी
ल तपाईँको रोटी धेरै बिकोस्। तपाईँले स्पेसल्ली कहाँ राख्नुहुन्छ रोटी चाहिँ? पर काइदे सुतेतिर राख्नुहुन्थेन पहिला?
कालीसोत्रमा पनि राख्थ्यो, तर चाहिँ त्यहाँ कस्तो भने धेरै टाढाबाट जाँदाखेरि अलिकति मैले भने जस्तो भएन कि, अनि त्यही भएर म कालीसोत्र गइनँ।
ए अँ अँ ए अँ दर्शन नेपाल आयो आज।
अनि बिस्तारै बिस्तारै दर्शन नेपाल इन्तिदेन्तेमा दुई ठाउँमा, अनि नेपाली स्टोर आन्छोस्, अनि दर्शन नेपाल आरओएस एभरेस्ट रेस्टुरेन्ट के अरे यहाँ कन्हैयामा, यहाँ सबैमा चाहिँ सर्कल दिएको जान्छ।
ए बाँड्नुहुन्छ त्यसरी? अँ ए ल thank you. आज मैले लक्कीले खानु पाएँ हाम्रो सरहरूको पसलमा आएर, धन्यवाद है।
हजुर, दर्शन नेपालमा होइन, अब यतिको चाहिँ हुनुपर्छ होइन।
ल धन्यवाद। हुनुपर्छ हुनुपर्छ, जान्छ यो।
अनि हाम्रो नेपालीहरू सबैले माया गर्नुपर्छ। अहिलेसम्म माया पाएको छु, अझ योभन्दा बढी माया पाउँछु होला भन्ने मेरो आशा चाहिँ छ।
हाम्रो दिदीले रोटी बेचेर काठमाडौँ के अरे लिस्बनमा दुईवटा घर किनिसक्यो।
दुईवटा घर किने है, अझ कतिवटा घर किने छ है।
के धमाधम।
अब मैले चाहिँ पोर्चुगलको मै सबै पोर्चुगलै किन्ने विचारमा चाहिँ छु।
ल ल धन्यवाद।
अब।